आज हामी यही वर्ष आउन लागेको नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। हालसम्म आइपुग्दाखेरि आयो भैरव फिल्ममा को को कलाकार फाइनल भए त, आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। करिब 1.5-2 वर्षदेखि यता आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब 2 वर्षको ग्यापपछि निखिललाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू आयो भैरव फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। निखिलले करिब 5 वर्षको ग्यापपछि भैरव फिल्मबाट आजभन्दा 4 वर्ष अगाडि कमब्याक गरेका थिए। त्यतिखेर दर्शकबिनहरूले भैरव फिल्मलाई एकदमै धेरै मन पराएका थिए र भैरव फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको थियो र त्यतिखेर भैरव 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो। र पछिल्लो समय भैरव 2 को नाम परिवर्तन गरेर आयो भैरव राखिएको छ। अब आयो भैरव फिल्म यही वर्ष आउने भएको छ। आयो भैरव फिल्म निखिलको करिब 2 वर्षको ग्यापपछि रिलिज हुने भएको छ। निखिलको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ। आयो भैरव फिल्मको लागि निखिल फाइनल भइसकेका छन् भने यो फिल्मको लागि महानायक राजेश हमाललाई पनि अफर गरेको छ र यो फिल्मको लागि राजेश हमाल पनि पोजिटिभ रहेका छन्। भोलिको दिनमा राजेश हमाल र निखिललाई एकसाथ आयो भैरव फिल्ममा देख्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ र दर्शकबिनहरूले पनि आयो भैरव फिल्ममा राजेश हमालले काम गर्नुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। त्यसै पनि महानायक राजेश हमालको नयाँ फिल्म नआएको 4 वर्षभन्दा बढी भइसकेको छ। त्यसै गरी पछिल्लो समय आयो भैरव फिल्ममा नायिका को होला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहेको छ। त्यसै गरी पछिल्लो समय आयो भैरव फिल्मको लागि सञ्चिता लुइटेलको नाम पनि एकदमै धेरै जोडिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यही वर्ष आउन लागेको नेपाली कथानक चलचित्र आयो भैरव फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।